नमस्कार, नेपाल ताजाको यो अडियो रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई फेरि एकपटक सुपरस्टार दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा केही विशेष जानकारी गराउन गइरहेका छौँ। आज हामी दिव्याका लागि दिलीप रायमाझीले काठमाडौँमा किनिदिएको करोडौंको घरको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। मातापिताको बिडो समात्दै नेपाली चलचित्रमा धेरै स्टार किड्स आएका छन्। केहीले राम्रो नाम र दाम पनि कमाएका छन्, तर डेब्यू नै नगर्दा स्टार जस्तो चर्चा भने कमैको हुन्छ। त्यो खालको चर्चा अभिनेता दिलीप रायमाझीकी छोरी दिव्याको भयो। दिव्याले चलचित्रमा काम गर्ने वा नगर्ने निश्चित नहुँदै उनको चर्चा हिट नायिकाको जस्तो भइसकेको थियो। मिडियाले डेब्यू नगर्दै उनलाई स्टार बनाइसकेका थिए। त्यसपछि त के चाहियो र? दिव्यालाई चलचित्रको प्रस्ताव पानी बर्सिए जसरी बर्सियो। अन्ततः अमेरिकाको सुख शैल जीवन छाडेर दिव्या चलचित्रको हिरोइन बन्न नेपाल फर्किन् र अहिले चलचित्र एक्टरमा काम गरिरहेका छन्। यो चलचित्रमा दिव्याको जोडी सुपरस्टार प्रदीप खड्कासँग बाँधिएको छ। केही हप्ता अगाडि चलचित्रको मुहुर्त समारोहमा उनीहरूले एकसाथ दिएको अन्तर्वार्तापछि धेरैले प्रदीप र दिव्याको जोडी सुहाएको भन्दै प्रतिक्रिया जनाइरहेका छन्। अमेरिकामै हुर्के बढेकी दिव्याको सुन्दरतालाई लिएर लामो समयदेखि मिडियामा चर्चा भइरहेको थियो। अब उनले अभिनय कस्तो गर्छिन् त्यो धेरैका लागि चासोको विषय बनेको छ। दिव्याले पहिलेदेखि नै चलचित्रमा आउने मनस्थिति भने बनाइसकेकी रहेछन्। बच्चैदेखि अभिनयप्रति सोख रहेछ दिव्यालाई। ऐनाको अगाडि अवार्ड जितेको जस्तो गरेर हात हल्लाउँदै धेरै पटक अभिनय गरेकी रहेछन् दिव्याले। पिताका नामका कारण उनलाई चलचित्रमा जति सजिलै प्रवेशको मौका मिल्यो, अब पिताको नाम राख्ने गरी काम देखाउन जरुरी छ दिव्याले। पिता जस्तो लामो रेसको घोडा बन्नुपर्छ दिव्या र अहिले दिव्या पिताको नामका कारण चिनिरहेका छन्। अब दिव्याका कारण पिताले चिनिने दिन आयो भने त्यो जतिको राम्रो र त्यो जतिको सफलता दिव्याका लागि अरू केही हुँदैन। जे होस्, दिव्याले नेपाली चलचित्रमा भविष्य बनाउने निर्णय गरेपछि दिलीप रायमाझीले उनका लागि काठमाडौँमा घर समेत किनिसकेका छन्। नयाँ बानेश्वर र पुरानो बानेश्वरको बीचमा करिब 6 करोड मूल्यमा उनले घर किनेका हुन्। त्यो घरमा दिलीपको परिवार गत वैशाखमा नै सरिसकेको छ। नेपाल ताजालाई दिव्या बस्ने घरको केही भिडियोहरू र तस्बिरहरू प्राप्त भएका छन्। तस्बिर र भिडियो हेर्दा दिव्याको काठमाडौँको 6 करोडको घर निकै आलिशान देखिन्छ। यस्तो लाग्छ यो घरमा विश्वको कुनै चर्चित सेलिब्रिटी बस्ने गर्छन्। त्यसो त दिलीप रायमाझी र उनकी श्रीमती मन्जु रायमाझी लामो समयदेखि अमेरिकामा नै बस्दै आएका छन्। अमेरिकामा पनि दिलीपको घर छ। त्यहाँ कमाएको पैसाले उनीहरूले काठमाडौँमा छोरीका लागि घर किनेका हुन्। एउटी छोरीका लागि दिलीपले 6-7 करोडको घर किनिदिनु के अनौठो भएर होइन त? जे होस्, अब दिव्याका लागि नयाँ गाडी किन्ने योजनामा छन् दिलीप। उनका लागि महिला म्यानेजर पनि नियुक्त गरिँदैछ। दिव्याले एसएलसी सम्मको पढाइ भने नेपालमै गरेकी थिइन्। त्यसपछि आमा बुवाको साथमा उनी अमेरिका गएकी थिइन्। अमेरिकामै टिच प्रोजेक्ट म्यानेजमेन्टमा मास्टर पुरा गरेकी दिव्याको अमेरिकामा राम्रो तलब सहितको जागिर थियो। करिब 15 लाख मासिक पारिश्रमिक उनले अमेरिकामा नै कमाउने गरेकी थिइन्। त्यो सबै छाडेर अब उनले अभिनयमा आफूलाई समर्पित गरेकी छन्। उनको सुन्दरताको चर्चा जसरी भइरहेको छ, अभिनयको पनि त्यसरी नै भइदिएको खण्डमा दिव्याले पिताले जस्तै नेपाली चलचित्रमा लामो यात्रा गर्नेछिन्। दिव्याको करियरको रेखा अब एक्टरले कोर्नेछ। एक्टरले कस्तो व्यापार गर्छ र यसमा उनको अभिनय कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यो हेरेपछि नै उनको भविष्य कस्तो रहन्छ भन्ने मोटामोटी आकलन गर्न सकिन्छ। तपाईहरूलाई चाहिँ दिव्या रायमाझी कस्तो लाग्छ? प्रदीप खड्कासँग उनको जोडी कस्तो देखिन्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। आजका लागि यो रिपोर्टबाट बिदा माग्छौँ। नमस्कार।